यस्तो सूचना छ, त्यो सूचना भारतीय फिल्महरूमा हामीले देख्थ्यौँ, त्यस्ता घटनाहरू घट्थे, त्यस्ता सूचना मसँग छ। तर म 3 हप्ता भइसक्यो लागेको, त्यो भेरिफाई हुन सकेको छैन। मैले प्रहरीका जिम्मेवार अधिकारीसँग पनि म मिटिङ बसेँ, तर त्यो ठाउँमा पुग्न सकेको छैन। त्यही भएर म यो विषय बोलेको छैन। भनाइको अर्थ सूचना हामीसँग जस्तो पनि आउँछ। त्यसले गर्दाखेरि दुर्गा प्रसाईको यदि दम हुन्थ्यो भने ल तपाईँको त्यो कम्बोडियाको टेलिकमले केपी शर्मा ओलीको नाममा, फेरि प्रधानमन्त्री खड्ग ओलीको नाममा भएको भनेर त्यो बैङ्कले या त टेलिकमले दिएको पत्र, एम्बेसीबाट आएको, दूतावासले दिएको पत्र हो भने दुर्गा प्रसाईलाई कसैले चाहिँ थुन्न पाइँदैन, समाउन पाइँदैन, सरकारको पूर्वाग्रह हुन्छ।
हैन, उहाँले त कति करोड खर्च गरेर त्यो
तर त्यो होइन, दाइसँग पैसा होइन, दाइ यस्तो
करोडौँ खर्च भएको भन्ने उहाँले भन्नुभएको छ,
प्रमाण जुटाउन।
दाइसँग पैसा छ, दाइले खर्च गर्नु होला, म 1000 पनि खर्च गर्न सक्दिनँ, त्यो म लेभलमा छैन, त्यो दाइको कुरा हो होइन। मेरो चाहिँ एउटा मैले चाहिँ मान्ने मान्छेभित्रै उहाँ पर्नुहुन्छ। खालि मेरो गुनासो, ए युबराज सफलजी मेरो नम्बर उहाँसँग छँदैछ, सुन्नु सुन्नु, उहाँले मलाई यस्तो यस्तो प्रमाण छ, तपाईँले मुद्दा हालिदिनु भने मै गएर मुद्दा ठोक्थेँ भने
होइन दाईलाई होइन, तपाईँले दाई भन्नुभयो, मान्ने मान्छेभित्र पनि उहाँ पर्नुहुन्छ भनेर, तर तपाईँको जति पनि उहाँले अनुसन्धान गरेन, प्रमाण जुटाउनको लागि चाहिँ प्रयत्न गरेन, सिधै प्रेस मिट गरेर आज सिआइबीको
होइन,
सार्वजनिक गर्नुभयो।
कटघरमा पुग्नुभयो।
त्यो दाइको कुरा हो, उहाँको कुरा हो। म त्यसरी उहाँलाई नबुझ्ने मान्छे, नजान्ने मान्छे भनेर थोडा म अर्काको अपमान गर्छु र त्यो उहाँको कुरा हो। तर यदि उहाँले मलाई प्रमाणित भएका डकुमेन्ट दिएको भए सर्वोच्चमा मुद्दा हाल्न युबराज सफल जान्थ्यो क्या। दाइको 1 रुपियाँ पैसा पनि चाहिन्न थियो मलाई, 1 रुपियाँ चाहिन्न क्या, हामीलाई करोड अरब चाहिन्छ भने युबराज सफल निःशुल्क ढिँडो खाएर यतिखेरसम्म मैले खाना खाएको छैन होइन। म अहिले सरकारी वकिल सर्वोच्च तपाईँको चाहिँ जिल्ला प्रहरी परिसर यहाँ पनि मैले चाहिँ तपाईँको निवेदन परिसकेको छु। अहिले म धेरै कुरा
अहिले सिआइबीमा किन आउनुभयो?
यो विषयमा चाहिँ अब युबराज सफलले केही एक्सन लिन्छन् त्यसो भए?
मैले लिइसकेँ, मैले भनिसकेँ, दुर्गा प्रसाईजीले जसरी प्रधानमन्त्रीमाथि बिना प्रमाण बिना पुष्टि, कि त कुनै ब्याङ्कले लेखेर दिए हुनुपर्थ्यो, कि त टेलिकमले दिएको हुनुपर्थ्यो, कि त एम्बेसीबाट हरेक आएको एथेन्टिक प्रमाण चाहिँ उहाँले बिना उहाँले त्यो भन्नुभयो। र प्रधानमन्त्रीमाथि पनि कुरा त उठ्यो नि त, बात त लाग्यो नि त, चोर नभए नि चोर त भन्यो नि त, हो कि होइन त छानबिन गर्नु पऱ्यो नि त। प्रधानमन्त्रीलाई छानबिन गर, दुर्गा प्रसाईलाई सिआइबीमा ल्याएर छानबिन गर चाहिँ भन्ने मेरो माग थियो। त्यही निवेदन चाहिँ मैले सिआइबीमा बुझाएको छु।
अब यति ठुलो प्रश्न उठिसकेपछि एउटा कार्यकारी प्रधानमन्त्रीको चाहिँ विदेशमा यति ठुलो धेरै लगानी छ भनिसकेपछि चाहिँ प्रधानमन्त्रीले त्यो पदमा त्यो नैतिकतामा बस्न ठिक हो कि होइन, तपाईँको नजरमा के भन्नु?
होइन, कुरा उठ्दैमा भोलि युबराज सफललाई पनि कसैले 3 अरब खायो भन्दैला रे, म कुनै पदमा त्यसै मैले पद छोड्छु, मसँग 3 अरब भएको पुष्टि त गर्नु पर्ला नि त। त्यसले गर्दाखेरि अहिले राजीनामै दिइहाल्ने भन्ने विषय त म यो उहाँको नैतिकताले जाने भने दिने उहाँको कुरा हो। केपी ओलीको ठेक्का मैले लिएको छैन होइन, तर केपी ओलीमाथि अनुसन्धान त गर्नुपर्छ नि। के प्रधानमन्त्री भन्दैमा हजुर नमस्कार गर्न मिल्छ? केपी ओलीजीमाथि पनि अब अनुसन्धान गर्नुपर्छ। दोषी देखिए त्यो 32 अरब पैसा नेपालमा ल्याइहालौँ, यहाँ बेरोजगार बढिया छ, उद्योग धन्दा खोलौँ। यदि होइन भने फेक रहेछ भने दुर्गा प्रसाईजीलाई कारवाही गर्नुपर्छ, गल्ती गर्ने हो भने केपी ओलीलाई कारवाही गर्नुपर्छ। म कसैलाई बचाउने कसैलाई फसाउने अभियानमा चाहिँ म छैन, त्यही अन्तर्गत म आएको हो र मेरो निवेदन यहाँ परिसकेको छ। मेरो जे माग थियो, मैले सामाजिक सञ्जालबाट जे माग गरेको थिएँ, मेरो निवेदनमा जे माग छ त्यही भएको।
के छ त्यो निवेदनमा ठ्याक्कै भनिदिनु त।
त्यो निवेदनमा भएको भनेको चाहिँ दुर्गा प्रसाईले भनेको कुरा के हो, प्रधानमन्त्रीले छानबिन गर्नु पर्यो र दुर्गा प्रसाईलाई पनि सिआइबीमा बोलाएर चाहिँ यसो नमस्कार गर्नु पर्यो भन्ने थिएँ। साथीहरूले नमस्कार गरेर पनि अब कता सलाम ठोक्न लानु भइसक्यो। उहाँले अब पैसा भए, यदि भएको भए पनि केपी ओलीले लुकाइसकिसक्छन् पैसा अब यिनीहरूले।
सार्वजनिक गरेको। ए
त्यसले गर्दाखेरि सूचना उहाँले राज्यलाई दिने हो, सम्पत्ति शुद्धिकरण विभाग सिआइबी छ, राज्यका यत्रा निकाय छन् त, यो निकायले यो पैसा त देशमा यदि भएको भए नेपालमा ल्याउँथ्यो, हामीले पैसा पाउँथ्यौँ नि। अब त्यो पैसा पनि यदि रहेछ भने अब कहाँ पुगिसक्ने भयो हेर्नुहोस्।
तपाईँले भने जस्तै नेपालका सबै संयन्त्रहरू चुस्त दुरुस्त छन् त, त्यसरी गर्न सक्छन् त एउटा प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीको अनुसन्धान?
होइन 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 होइन, एक त उहाँले ल्याएको सूचना जो छ, उहाँले ल्याएको सूचना एथेन्टिक हो, प्रमाणित हो भन्ने कोही छ प्रमाण छ छैन नि। त्यसैले गर्दाखेरि यो सम्बन्धी अनुसन्धान गर्नुपर्छ। जसले सूचना ल्यायो हो त्यसलाई पनि समाएर अनुसन्धान गर्नुपर्छ र केपी ओलीमाथि पनि अनुसन्धान गर्नुपर्छ।
हो।
दोषी देखिए पैसा पनि ल्याउँ, केपी ओलीलाई प्रधानमन्त्रीबाट पनि पदमुक्त गरौँ। यदि यो कुरा फेक रहेछ भने चाहिँ अब दुर्गा प्रसाईलाई कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो र यही सम्बन्धी निवेदन सिआइबीमा परिसक्यो। यो निवेदन सिआइबीमा परिसक्यो। निवेदन परिसकेपछि अहिले दुर्गा प्रसाईजीको पक्राउ पनि भइसकेको छ। यो प्रकरण अब के गर्ने भन्ने विषयमा म चाहिँ छलफल गर्नको लागि सिआइबीमा
होइन, मुख्य कुरा चाहिँ यो निवेदन चाहिँ कसले हाल्यो, सिआइबीले आफै गएर त्यो प्रमाण सार्वजनिक गर्ने बित्तिकै कर्याप ध्याप दुर्गा प्रसाईले पार्यो कि अथवा निवेदन परिसकेपछि सिआइबीको टोली त्यहाँ घरमा गयो भन्ने कुरा उठिरहेछ कि के हो?
यस्तो मैले हिजो सामाजिक सञ्जाल फेसबुकबाट लाइभ मैले चाहिँ स्ट्याटस लेखेर यो कुरा भने, टिकटक लाइभमा पनि म त्यहाँ हजारौँ मान्छेहरू आउँछन्, त्यो कुरा मैले भने। र राज्यले पनि के ठान्यो भने अब भ्रमात्मक कुरा गर्यो भन्ने ठान्यो कि बा होइन, यो सम्बन्धी अब अनुसन्धान गर्नुपर्छ। प्रधानमन्त्रीमाथि तपाईँको चाहिँ अर्बौँ पैसा छ भन्ने कुरा उठेपछि प्रधानमन्त्रीलाई छानबिन गर्नु पर्दैन? छानबिन गर्नुपर्छ। त्यहाँ छानबिन गर्दा दोषी ठहर भएनन् भने त तपाईँको त अब दुर्गा प्रसाईंजीलाई पनि जे पाए त्यो बोल्नु त नमिल्ला। लोकतान्त्रिक राज्य व्यवस्था छ, अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा जे पाए त्यो बोल्ने स्वतन्त्रता हामीलाई छ र त्यो संविधानले दिँदैन। त्यसले गर्दाखेरि भएको पैसा भए पनि लुकाइसक्यो होला कहाँ पुऱ्यायो हेर्नु।
त्यसो भए दुर्गा प्रसाईले यो सम्बन्धित निकायमा जानुपर्ने थियो, यसरी सामाजिक सञ्जालमा उहाँले बाहिर ल्याउनु भन्ने चाहिँ गलत।
त्यो गलत हो, त्यो गल्ती हो। मसँग पनि कति यो कुरा म बोल्दै बोल्दैन झन् परराष्ट्रले उहाँ दूतावासमा सोध्छ, अनि कम्बोडियाको सरकारलाई सोध्ने जवाफ ल्याउनु पर्यो नि त, हावा कुरा गर्न पाइन्छ हो भने चाहिँ केपी ओलीले त्यत्रो पैसा लुकाउन पाइन्छ? अहिले हामी कसैलाई आरोप पनि नलगाउँ, हामी अहिले फैसला पनि नगरौँ, अनुसन्धान हुनुपर्छ
भनेपछि दुर्गा प्रसाईं पक्राउ गर्नमा निवेदन तपाईँले नै दिनुभएको थियो।
होइन। निवेदन मैले दिएको छु, सामाजिक सञ्जालबाट भनेको छु। अब सरकारले पनि के मौका पाउँ भनेको थियो होला, अब म के सरकारले पनि हालिदियो। अब चाहिँ मेरो पालो हो भन्दै हुनुहुन्थ्यो उहाँ, आफैले बोल्नुभयो, कसैले भन्थ्यो पक्राउ हुन अगाडि अलो है मलाई छोप्छ भनेर लेखाएको थियो अरे, बोलेको थियो अरे भन्ने पनि मैले सुनेँ। तर म कसैको विरोधी पनि होइन, म सपोर्टर पनि होइन। हदमा भोलि 3 अरब पैसा लिएर युबराज सफल बसेको छ भन्ला कसैले, लिए त प्रमाणसहित जेल जाउँला, त्यतिकै भन्न त मिल्दैन, प्रमाण चाहियो। बिना प्रमाण बोल्न पायो भने बोल्न मिल्दैन। म पनि एउटा तपाईँको चाहिँ अहिले सरकारको जसलाई पनि धम्की दियो अरे भन्ने पनि सुनिन्छ, अनि त्यसलाई किन समाएन भन्छन् अरे। म पहिला उजुरी गर्छु, पहिला मुद्दा हाल्छु, त्यसपछि म बोल्छु होइन, त्यसै म बोल्दिनँ। ओके हुन्छ है। त्यो भएको हिसाबले चाहिँ तपाईँको त्यो
ए त्यो माइक पनि तान्नु पर्छ दाइ, सबै तान्नु। यो होइन दादा, मेरो यो अर्को थियो।
उहाँले अब पैसा भए यदि भएको भए पनि केपी ओलीले लुकाइसकिसक्छन् पैसा अब यिनीहरूले।
सार्वजनिक गरेको। ए
त्यसले गर्दाखेरि सूचना उहाँले राज्यलाई दिने हो, सम्पत्ति शुद्धिकरण विभाग सिआइबी छ, राज्यका यत्रा निकाय छन् त, यो निकायले यो पैसा त देशमा यदि भएको भए नेपालमा ल्याउँथ्यो, हामीले पैसा पाउँथ्यौँ नि। अब त्यो पैसा पनि यदि रहेछ भने अब कहाँ पुगिसक्ने भयो हेर्नु।
तपाईँले भने जस्तै नेपालका सबै संयन्त्रहरू चुस्त दुरुस्त छन् त, त्यसरी गर्न सक्छन् त एउटा प्रधानमन्त्री कार्य प्रधानमन्त्रीको अनुसन्धान?
होइन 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 होइन, एक त उहाँले ल्याएको सूचना जो छ, उहाँले ल्याएको सूचना एथेन्टिक हो, प्रमाणित हो भन्ने कोही छ प्रमाण छ छैन नि। त्यसैले गर्दाखेरि यो सम्बन्धी अनुसन्धान गर्नुपर्छ। जसले सूचना ल्यायो हो त्यसलाई पनि समाएर अनुसन्धान गर्नुपर्छ र केपी ओलीमाथि पनि अनुसन्धान गर्नुपर्छ।
हो।
दोषी देखे पैसा पनि ल्याउँ, केपी ओलीलाई प्रधानमन्त्रीबाट पनि पदमुक्त गरौँ। यदि यो कुरा फेक रहेछ भने चाहिँ अब दुर्गा प्रसाईलाई कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो र यही सम्बन्धी निवेदन सिआइबीमा परिसक्यो। यो निवेदन सिआइबीमा परिसक्यो। निवेदन परिसकेपछि अहिले दुर्गा प्रसाईजीको पक्राउ पनि भइसकेको छ। यो प्रकरण अब के गर्ने भन्ने विषयमा म चाहिँ छलफल गर्नको लागि सिआइबी
होइन, मुख्य कुरा चाहिँ यो निवेदन चाहिँ कसले हाल्यो, सिआइबीले आफै गएर त्यो प्रमाण सार्वजनिक गर्ने बित्तिकै कर्याप झ्याप दुर्गा प्रसाईले पार्यो कि अथवा निवेदन परिसकेपछि सिआइबीको टोली त्यहाँ घरमा गयो भन्ने कुरा उठिरहेछ कि के हो?
यस्तो मैले हिजो सामाजिक सञ्जाल फेसबुकबाट लाइभ मैले चाहिँ स्ट्याटस लेखेर यो कुरा भने, टिकटक लाइभमा पनि म कहाँ हजारौँ मान्छेहरू आउँछन्, त्यो कुरा मैले भने। र राज्यले पनि के ठान्यो भने अब भ्रमात्मक कुरा गर्यो भन्ने ठान्यो कि बा होइन, यो सम्बन्धी अब अनुसन्धान गर्नुपर्छ। प्रधानमन्त्रीमाथि तपाईँको चाहिँ अर्बौँ पैसा छ भन्ने कुरा उठेपछि प्रधानमन्त्रीलाई छानबिन गर्नु पर्दैन? छानबिन गर्नुपर्छ। त्यहाँ छानबिन गर्दा दोषी ठहर भएनन् भने त तपाईँको त अब दुर्गा प्रसाईंजीलाई पनि जे पाए त्यो बोल्नु त नमिल्ला। लोकतान्त्रिक राज्य व्यवस्था छ, अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा जे पाए त्यो बोल्ने स्वतन्त्रता हामीलाई छ र त्यो संविधानले दिँदैन। त्यसले गर्दाखेरि भएको पैसा भए पनि लुकाइसक्यो होला कहाँ पुऱ्यायो हेर्नु।
त्यसो भए दुर्गा प्रसाईले यो सम्बन्धित निकायमा जानुपर्ने थियो, यसरी सामाजिक सञ्जालमा उहाँले बाहिर ल्याउनु भन्ने चाहिँ गलत।
त्यो गलत हो, त्यो गल्ती हो। मसँग पनि कति यो कुरा म बोल्दै बोल्दैन झन् परराष्ट्रले उहाँ दूतावासमा सोध्छ, अनि कम्बोडियाको सरकारलाई सोध्ने जवाफ ल्याउनु पर्यो नि त, हावा कुरा गर्न पाइन्छ हो भने चाहिँ केपी ओलीले त्यत्रो पैसा लुकाउन पाइन्छ? अहिले हामी कसैलाई आरोप पनि नलगाउँ, हामी अहिले फैसला पनि नगरौँ, अनुसन्धान हुनुपर्छ
भनेपछि दुर्गा प्रसाईं पक्राउ गर्नमा निवेदन तपाईँले नै दिनुभएको थियो।
होइन। निवेदन मैले दिएको छु, सामाजिक सञ्जालबाट भनेको छु। अब सरकारले पनि के मौका पाउँ भनेको थियो होला, अब म के सरकारले पनि हालिदियो। अब चाहिँ मेरो पालो हो भन्दै हुनुहुन्थ्यो उहाँ, आफैले बोल्नुभयो, कसैले भन्थ्यो पक्राउ हुन अगाडि अलो है मलाई छोप्छ भनेर लेखाएको थियो अरे, बोलेको थियो अरे भन्ने पनि मैले सुनेँ। तर म कसैको विरोधी पनि होइन, म सपोर्टर पनि होइन। हदमा भोलि 3 अरब पैसा लिएर युबराज सफल बसेको छ भन्ला कसैले, लिए त प्रमाणसहित जेल जाउँला, त्यतिकै भन्न त मिल्दैन, प्रमाण चाहियो। बिना प्रमाण बोल्न पायो भने बोल्न मिल्दैन। म पनि एउटा तपाईँको चाहिँ अहिले सरकारको जसलाई पनि धम्की दियो अरे भन्ने पनि सुनिन्छ, अनि त्यसलाई किन समाएन भन्छन् अरे। म पहिला उजुरी गर्छु, पहिला मुद्दा हाल्छु, त्यसपछि म बोल्छु होइन, त्यसै म बोल्दिनँ। ओके हुन्छ है। त्यो भएको हिसाबले चाहिँ तपाईँको त्यो उहाँले अब
ए त्यो माइक पनि तान्नु पर्छ दाइ, सबै तान्नु। यो होइन दादा, मेरो यो अर्को थियो।
सार्वजनिक गरेको।
पैसा भए यदि भएको भए पनि केपी ओलीले लुकाइसकिसक्छन् पैसा अब यिनीहरूले।
ए
त्यसले गर्दाखेरि सूचना उहाँले राज्यलाई दिने हो, सम्पत्ति शुद्धिकरण विभाग सिआइबी छ, राज्यका यत्रा निकाय छन् त, यो निकायले यो पैसा त देशमा यदि भएको भए नेपालमा ल्याउँथ्यो, हामीले पैसा पाउँथ्यौँ नि। अब त्यो पैसा पनि यदि रहेछ भने अब कहाँ पुगिसक्ने भयो हेर्नु।
तपाईँले भने जस्तै नेपालका सबै संयन्त्रहरू चुस्त दुरुस्त छन् त, त्यसरी गर्न सक्छन् त एउटा प्रधानमन्त्री कार्य प्रधानमन्त्रीको अनुसन्धान?
होइन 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 होइन, एक त उहाँले ल्याएको सूचना जो छ, उहाँले ल्याएको सूचना एथेन्टिक हो, प्रमाणित हो भन्ने कोही छ प्रमाण छ छैन नि। त्यसैले गर्दाखेरि यो सम्बन्धी अनुसन्धान गर्नुपर्छ। जसले सूचना ल्यायो हो त्यसलाई पनि समाएर अनुसन्धान गर्नुपर्छ र केपी ओलीमाथि पनि अनुसन्धान गर्नुपर्छ।
हो।
दोषी देखे पैसा पनि ल्याउँ, केपी ओलीलाई प्रधानमन्त्रीबाट पनि पदमुक्त गरौँ। यदि यो कुरा फेक रहेछ भने चाहिँ अब दुर्गा प्रसाईलाई कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो र यही सम्बन्धी निवेदन सिआइबीमा परिसक्यो। यो निवेदन सिआइबीमा परिसक्यो। निवेदन परिसकेपछि अहिले दुर्गा प्रसाईजीको पक्राउ पनि भइसकेको छ। यो प्रकरण अब के गर्ने भन्ने विषयमा म चाहिँ छलफल गर्नको लागि सिआइबी।
होइन, मुख्य कुरा चाहिँ यो निवेदन चाहिँ कसले हाल्यो, सिआइबीले आफै गएर त्यो प्रमाण सार्वजनिक गर्ने बित्तिकै कर्याप झ्याप दुर्गा प्रसाईले पार्यो कि अथवा निवेदन परिसकेपछि सिआइबीको टोली त्यहाँ घरमा गयो भन्ने कुरा उठिरहेछ कि के हो?
यस्तो मैले हिजो सामाजिक सञ्जाल फेसबुकबाट लाइभ मैले चाहिँ स्ट्याटस लेखेर यो कुरा भने, टिकटक लाइभमा पनि म कहाँ हजारौँ मान्छेहरू आउँछन्, त्यो कुरा मैले भने। र राज्यले पनि के ठान्यो भने अब भ्रमात्मक कुरा गर्यो भन्ने ठान्यो कि बा होइन, यो सम्बन्धी अब अनुसन्धान गर्नुपर्छ। प्रधानमन्त्रीमाथि तपाईँको चाहिँ अर्बौँ पैसा छ भन्ने कुरा उठेपछि प्रधानमन्त्रीलाई छानबिन गर्नु पर्दैन? छानबिन गर्नुपर्छ। त्यहाँ छानबिन गर्दा दोषी ठहर भएनन् भने त तपाईँको त अब दुर्गा प्रसाईंजीलाई पनि जे पाए त्यो बोल्नु त नमिल्ला। लोकतान्त्रिक राज्य व्यवस्था छ, अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा जे पाए त्यो बोल्ने स्वतन्त्रता हामीलाई छ र त्यो संविधानले दिँदैन। त्यसले गर्दाखेरि भएको पैसा भए पनि लुकाइसक्यो होला कहाँ पुऱ्यायो हेर्नु।
त्यसो भए दुर्गा प्रसाईले यो सम्बन्धित निकायमा जानुपर्ने थियो, यसरी सामाजिक सञ्जालमा उहाँले बाहिर ल्याउनु भन्ने चाहिँ गलत।
त्यो गलत हो, त्यो गल्ती हो। मसँग पनि कति यो कुरा म बोल्दै बोल्दैन झन् परराष्ट्रले उहाँ दूतावासमा सोध्छ, अनि कम्बोडियाको सरकारलाई सोध्ने जवाफ ल्याउनु पर्यो नि त, हावा कुरा गर्न पाइन्छ हो भने चाहिँ केपी ओलीले त्यत्रो पैसा लुकाउन पाइन्छ? अहिले हामी कसैलाई आरोप पनि नलगाउँ, हामी अहिले फैसला पनि नगरौँ, अनुसन्धान हुनुपर्छ
भनेपछि दुर्गा प्रसाईं पक्राउ गर्नमा निवेदन तपाईँले नै दिनुभएको थियो।
होइन। निवेदन मैले दिएको छु, सामाजिक सञ्जालबाट भनेको छु। अब सरकारले पनि के मौका पाउँ भनेको थियो होला, अब म के सरकारले पनि हालिदियो। अब चाहिँ मेरो पालो हो भन्दै हुनुहुन्थ्यो उहाँ, आफैले बोल्नुभयो, कसैले भन्थ्यो पक्राउ हुन अगाडि अलो है मलाई छोप्छ भनेर लेखाएको थियो अरे, बोलेको थियो अरे भन्ने पनि मैले सुनेँ। तर म कसैको विरोधी पनि होइन, म सपोर्टर पनि होइन। हदमा भोलि 3 अरब पैसा लिएर युबराज सफल बसेको छ भन्ला कसैले, लिए त प्रमाणसहित जेल जाउँला, त्यतिकै भन्न त मिल्दैन, प्रमाण चाहियो। बिना प्रमाण बोल्न पायो भने बोल्न मिल्दैन। म पनि एउटा तपाईँको चाहिँ अहिले सरकारको जसलाई पनि धम्की दियो अरे भन्ने पनि सुनिन्छ, अनि त्यसलाई किन समाएन भन्छन् अरे। म पहिला उजुरी गर्छु, पहिला मुद्दा हाल्छु, त्यसपछि म बोल्छु होइन, त्यसै म बोल्दिनँ। ओके हुन्छ है। त्यो भएको हिसाबले चाहिँ तपाईँको त्यो
ए त्यो माइक पनि तान्नु पर्छ दाइ, सबै तान्नु। यो होइन दादा, मेरो यो अर्को थियो।
उहाँले अब पैसा भए यदि भएको भए पनि केपी ओलीले लुकाइसकिसक्छन् पैसा अब यिनीहरूले।
सार्वजनिक गरेको। ए तपाईँले भने जस्तै नेपालका सबै संयन्त्रहरू चुस्त दुरुस्त छन् त, त्यसरी गर्न सक्छन् त एउटा प्रधानमन्त्री कार्य प्रधानमन्त्रीको अनुसन्धान?
त्यसले गर्दाखेरि सूचना उहाँले राज्यलाई दिने हो, सम्पत्ति शुद्धिकरण विभाग सिआइबी छ, राज्यका यत्रा निकाय छन् त, यो निकायले यो पैसा त देशमा यदि भएको भए नेपालमा ल्याउँथ्यो, हामीले पैसा पाउँथ्यौँ नि। अब त्यो पैसा पनि यदि रहेछ भने अब कहाँ पुगिसक्ने भयो हेर्नु। होइन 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 होइन, एक त उहाँले ल्याएको सूचना जो छ, उहाँले ल्याएको सूचना एथेन्टिक हो, प्रमाणित हो भन्ने कोही छ प्रमाण छ छैन नि। त्यसैले गर्दाखेरि यो सम्बन्धी अनुसन्धान गर्नुपर्छ। जसले सूचना ल्यायो हो त्यसलाई पनि समाएर अनुसन्धान गर्नुपर्छ र केपी ओलीमाथि पनि अनुसन्धान गर्नुपर्छ।
हो।
दोषी देखे पैसा पनि ल्याउँ, केपी ओलीलाई प्रधानमन्त्रीबाट पनि पदमुक्त गरौँ। यदि यो कुरा फेक रहेछ भने चाहिँ अब दुर्गा प्रसाईलाई कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो र यही सम्बन्धी निवेदन सिआइबीमा परिसक्यो। यो निवेदन सिआइबीमा परिसक्यो। निवेदन परिसकेपछि अहिले दुर्गा प्रसाईजीको पक्राउ पनि भइसकेको छ। यो प्रकरण अब के गर्ने भन्ने विषयमा म चाहिँ छलफल गर्नको लागि सिआइबी।
होइन, मुख्य कुरा चाहिँ यो निवेदन चाहिँ कसले हाल्यो, सिआइबीले आफै गएर त्यो प्रमाण सार्वजनिक गर्ने बित्तिकै कर्याप झ्याप दुर्गा प्रसाईले पार्यो कि अथवा निवेदन परिसकेपछि सिआइबीको टोली त्यहाँ घरमा गयो भन्ने कुरा उठिरहेछ कि के हो?
यस्तो मैले हिजो सामाजिक सञ्जाल फेसबुकबाट लाइभ मैले चाहिँ स्ट्याटस लेखेर यो कुरा भने, टिकटक लाइभमा पनि म कहाँ हजारौँ मान्छेहरू आउँछन्, त्यो कुरा मैले भने। र राज्यले पनि के ठान्यो भने अब भ्रमात्मक कुरा गर्यो भन्ने ठान्यो कि बा होइन, यो सम्बन्धी अब अनुसन्धान गर्नुपर्छ। प्रधानमन्त्रीमाथि तपाईँको चाहिँ अर्बौँ पैसा छ भन्ने कुरा उठेपछि प्रधानमन्त्रीलाई छानबिन गर्नु पर्दैन? छानबिन गर्नुपर्छ। त्यहाँ छा
त्यो माइक पनि तान्नु पर्छ दाइ, सबै तान्नु। यो होइन दादा, यो अर्को थियो।
तपाईँको।